सेवारो सम्पूर्णमा। म यहाँहरूकै प्रिय मित्र सुजन सिरेङचोङबाङ लिम्बू, मेरो घर ताप्लेजुङ हो। यहाँहरू सम्पूर्णलाई थाहा भइसक्यो र हाल पथरी छु भने कर्मभूमि मेरो युएई हो। आज यहाँनिर हाम्रो चोकफुङ इन्टरटेनमेन्ट ग्रुपले जुन तरिकाले मलाई सम्मान गरिदिनु भयो त्यसको लागि म एकदमै हार्दिक आभार छु र म यो सम्मानित भइरहँदाखेरि म सम्पूर्ण मेरो टिमहरूलाई पनि सम्झिरहेको छु है। हिजो जुन तरिकाले हामीले सुगुपको लागि त्यहाँनिर कोसिस गरेका थियौँ र सुगुप जहाँसम्म हामीले एकदमै राम्ररी र चलाउन सफल भएको थियौँ, त्यसमा म मात्रै नभएर सम्पूर्ण आबुधाबीमा रहेको सङ्घ संस्था, हाम्रो याक्थुङ स्वयं सङ्जुम्बोका सम्पूर्ण पदाधिकारी, सदस्यज्यूहरू सम्पूर्णको उत्तिकै then छ, उत्तिकै लगनशील छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि म यही स्टेजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले प्रवासमा रहेर पनि हाम्रो संस्कार संस्कृतिमा आधारित चलचित्रहरू, नाटकहरू होइन हेर्न पाउनु भनेको हाम्रो भाग्य हो। किनकि हामीले हाम्रो श्रम बेचेर हामी त्यहाँ काम गर्न गएको छौँ, तर यहाँ हजुरहरू जस्तोले कति दुःख गरेर आफ्नो संस्कार संस्कृति बचाउनको लागि आफ्नो संस्कार संस्कृतिमा आधारित चलचित्रहरू, नाटकहरू बनाइरहनु भएको छ। यसै गरी नै हजुरहरूले आउँदो दिनहरूमा पनि धेरै धेरै आफ्नो संस्कार संस्कृति र पहिचान जोगाउने खालको चलचित्रहरू, नाटकहरू निर्माण गर्नुहोला। जसरी र हाम्रो सुगुप फिल्ममा हाम्रो लोकेन साम्बाज्यूले एकदमै राम्रो डाइरेक्टर कथा गर्नुभएको छ, बबिता बोजू हाम्रो नायिका हुनुहुन्छ होइन। यसरी र हाम्रो संस्कार संस्कृतिमा आधारित राम्रो राम्रो चलचित्रहरू बनाउनुहोला र यसरी र बनिएको चलचित्रहरू फेरि पनि परदेश प्रवासको भूमिमा कसरी र चलाउनुपर्छ, के गर्नुपर्छ, त्यहाँको टिमहरूलाई समेटेर हामीले कसरी र त्यसलाई चाहिँ अझै पनि फराकिलो तरिकाले हाम्रो समुदायमा पुर्याउन सकिन्छ, त्यो गर्ने काम हामी फेरि पनि गर्नेछौँ। यता तपाईँहरूले तपाईँहरूको तर्फबाट गर्नुहोला, हामीले हाम्रो तर्फबाट गरौँला। किनकि हामी जुनसुकै कुनामा रहे तापनि हामी मान्छे हो। मान्छे भनेको एक रथको दुई पाङ्रा जस्तो, त्यो फ्यामिलीमा मात्रै लागु हुने होइन, त्यो साथीभाइ इष्टमित्र जो कोहीमा पनि त्यो लागु हुने हो। किनकि एकजनाकोले मात्रै चल्दैन, दुईजना हुनुपर्छ। तपाईँहरूले यहाँनिर यसरी फिल्म निर्माण गर्नुहुन्छ, हामी उता प्रदर्शनको लागि हामीले जानै बुझे र सकेसम्मको हामी गर्छौँ भन्दै यसरी नै हाम्रो संस्कार संस्कृति र पहिचानलाई जोगाउने खालको कथाहरू अझै लेख्दै जानुहोला, फिल्महरू निर्माण गर्दै जानुहोला, नाटकहरू निर्माण गर्दै जानुहोला भन्दै सुगुप चलचित्र निर्माणका सम्पूर्ण परिवार, मैले यहाँनिर कतै नाम छुटाएँ होला, त्यसको लागि म सरी होइन। अब अहिले चाहिँ हाम्रो लोकेन डाइरेक्टर लोकेन साम्बाज्यू र हाम्रो नायिका बबिता नियोङज्यू हुनुहुन्छ। त्यसमा मैले छुटाउनै नहुनुपर्ने कति नामहरू पनि यसमा छुट्यो भने पनि समग्रमा सुगुप चलचित्र निर्माण टिमलाई म यस सुगुप चलचित्र बनाएकोमा धेरै धेरै बधाई दिँदै यस्तै खालको अरू फिल्महरू बनाउनको लागि शुभकामना अर्पण गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। नगेन सेवारो।